बालेन त अस्ति मात्रै जोड्या हो, अस्तिको दिन मात्रै जोडेको, किनभने रवि दाई जेलभित्र हुँदै उहाँसँग वार्ता बस्न 7 चोटि पुगिसकेको छ पुकार बमको टोली भनिसकेपछि उहाँलाई त्यो प्रस्ताव के थियो भने तपाईँ वरिष्ठ उपसभापति नै हो र अब आउने 5 वर्ष प्रधानमन्त्री पनि तपाईँ नै हो भनेर त्यत्रो किस्तीमा लगेर दिएको उहाँलाई पचे त पचेन। अनि ठ्याक्क लाएर रवि दाई निस्किनु भयो, उहाँ त मन्त्रीको झन्डा हिल्दा उहाँलाई टाइम दिनु भएन होला, बालेन कहाँ चाहिँ कुरा पुग्यो, बालेनसँग वार्ता भइसकेपछि उहाँ लचकदार बन्यो, ल ठिक छ 5 वर्ष मन्त्री प्रधानमन्त्री मलाई दिन्छ भने मलाई तपाईँको पार्टी सभापति पनि चाहिएन, केही पनि चाहिएन, कुन ठाउँमा राख्नुहुन्छ, म अझ उपसभापति पनि भनेको छैन बालेनले त यार, उहाँलाई त 5 वर्ष प्रधानमन्त्री भने मात्रै पुग्छ। अहिले होइन यत्तिको मान्छेलाई चाहिँ साँच्चीकै केही न केही पदमा त राख्नुपर्छ है भनेर रासपाले उहाँलाई वरिष्ठ नेता बनाएको हो क्या, इज्जत दिएको सम्मान दिएको यार, उहाँले मागेको होइन नि त। यो कुरा चाहिँ हामी जनताले बुझ्नु पर्दैन भने क्या। अनि अहिले उहाँ 5 वर्ष प्रधानमन्त्री बनेर वरिष्ठ पार्टीको नेता बनिसकेपछि अनि उहाँलाई पेट पोलेर हुन्छ भने केटाकेटी खेल राजनीतिमा हुँदैन। अर्को कुरा भनेको उहाँले 30 वर्ष कार्यकालमा जनतालाई अँध्यारो तर्फबाट उज्यालो ल्याएको त्यो कुरा कहिले पनि जनताले बिर्सिँदैन।
एब्सोल्युटली हुँदैन।
तर तपाईँलाई हामी प्रधानमन्त्री बनाइदिन्छौँ, तपाईँलाई हामीले यो सबैभन्दा ठुलो मान्छे बनाइदिन्छौँ जनताले भनेकै छ नि, भनेकै छैन क्या उहाँलाई। किनभने उहाँले त के सोच्नुभयो भने म सर्वश्रेष्ठ हो, म जतिको मान्छे यो देशमा अरू कोही हुनै सक्दैन भनेर त्यो खालको घमण्ड र दम्बले त उहाँ आफैले सोच्नु भयो नि, त्यो ठाउँ पनि दिएको हो रासोपाले। तपाईँ त्यतिको मान्छे हो भने ल आउनुहोस् न त भनेको पनि हो। अब उहाँलाई मूल्याङ्कन छ नि, साँच्चीकै हामी अन्धभक्त भएर मूल्याङ्कन, म नैतिक रूपमा एकदमै सपोर्ट गर्ने मान्छे हो कुलमान दाईलाई, उहाँको काम राम्रो छ। हिजो केही साथीहरूले के भन्थ्यो भने प्रशासन चलाएर आएको जतिको सजिलो चाहिँ देश चलाउनु छैन है कुलमानजी, साँच्चीकै तपाईँलाई चाहिँ राजनीतिमा आउँदाखेरि जसरी तपाईँ अहिले 3टा मन्त्रालयको मन्त्री हुनुभयो त्यत्तिको चाहिँ तपाईँले प्रशासन चलाएको जस्तो सजिलो होइन भन्थ्यो। मैले के च्यालेन्ज दिएको, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा साधारण सदस्य भएको मान्छेले पनि त्यो रोडमा भएको द्रुत गतिको कामले, त्यो युद्ध स्तरमा भएको कामले त्यो कसले गरेको भन्दाखेरि कुलमान दाईले गरे हो नि। त्यहाँ गाडी रोकेर म भिडियो बनाउँथेँ क्या, मलाई पार्टीले कारवाही गर्ने नै होइन नि, म एउटा साधारण सदस्य मान्छे हो, मैले त राम्रो मान्छेको त भिडियो बनाउनु पाइयो, मैले बनाउँथेँ क्या त्यहाँ। हिजो 5 वर्षदेखि मेरो बाबाआमाले दुःख पाएको बाटोमा हिजो चाहिँ साँच्चीकै सुत्केरी महिला त्यहीँ डेलिभरी हुनुपर्ने अवस्था छ, बुढाबुढीलाई त्यहाँ 2 रात बास बस्नुपर्ने अवस्थामा यस्तो क्रूर शासकले यसरी चाहिँ जनतालाई दुःख दिएको, आज कुलमान जतिको मान्छे आउँदाखेरि त यो बाटो त बन्द रहेछ त यार, 5 वर्ष नबनेको बाटो त 3 महिनामा बन्द रहेछ त। भनेपछि काम गर्नु सक्ने मान्छे, प्रशासन चलाएर आएको मान्छे चाहिँ यो बाटोमा के अरे हाम्रो देशलाई चाहिँदो रहेछ भनेर कुलमान दाईले प्रुफ पनि गर्दै हो क्या। उहाँको कामलाई म अझ पनि सलाम गर्छु, किनभने यो देश ब्युरोक्रेसीले सकेको, कर्मचारी तन्त्रले सकेको। हामी नेतालाई घुसिया भन्छौँ नि, सबभन्दा घुसिया कर्मचारी हो के। टेबल मुनिबाट कर्मचारीले नबिगारिदिएको भए, ब्रिफकेस लगेर नेतालाई कर्मचारीले नबुझाइदिएको भए यत्रो देश डुब्दैन थियो क्या। यहाँ कर्मचारीको टाउकोमा डन्डा हानिसकेपछि मात्रै यो देश बन्छ। त्यस कारणले कुलमान दाईलाई कहाँ कहाँ छ भन्ने कुरा नारी राम्रोसँग छामेको छ। कर्मचारीको टाउकोमा डन्डा म हानिसकेपछि बन्छ है भन्दाखेरि बन्यो त देश। यो जस्तो मान्छे हामीलाई चाहिने। तर अब हामी सेकेन्ड टाइम अबको मलाई लाग्छ, तपाईँहरूलाई के लाग्छ थाहा छैन, कुलमान दाईलाई चाहने मान्छेहरू पनि धेरै हुनुहुन्छ होइन। मैले भनेको कुलमान दाईलाई 5 वर्ष मन्त्रीको पदमा म देख्न चाहने मान्छे, प्रधानमन्त्री त उहाँले गुमाउनै भयो, हुनै सक्दैन। त्यो अनुसारको खाकामा बालेन शाह एग्रिमेन्ट उहाँहरूकै कागजी रूपमा गएको मान्छे हो। तर त्यो मुनिको मन्त्री चाहिँ कुलमान दाई हुनुहुन्थ्यो। तर अब त्यो मन्त्री बन्ने चिजहरू पनि कुलमान दाईबाट सबैबाट बन्द भइसकेको छ। किनभने कुलमान दाई अब कति सिट ल्याउने त, म त पत्याउन्न। ल 4-5 सिट ल्याएर त्यो झुन्ड्याउने कहाँ? त्यो साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँले भोलि बार्गेनिङ गर्नुपर्छ। म भन्दैछु, भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको 110 सिट आयो भने कुलमान दाईको 5 सिट चाहिँ कता लगेर झुन्ड्याउने के? त्यसपछि हामीसँगै आउनुपर्छ। भनेपछि निहुरिने ठाउँ तपाईँलाई हामी नै बनाएको छ दाई। आज आदि आदिको हिस्सेदार यो मन्त्री, यो उपसभापति पचेन क्या दाईलाई। भोलि कसम से दाईले चाहिँ पार्टी उज्यालो नेपाललाई स्वागत छ, तर शुभकामना छ, तर तपाईँले भोलि 5 सिट ल्यायो भने पनि त्यो सिट लगेर कता झुन्ड्याउने होला। मलाई त यस्तो लाग्छ माधुरीजी, यो नेपालको शक्तिमा अहिले एमाले काङ्ग्रेस माओवादी होइन, परम दुश्मन भनेको यो दुईटा मान्छेहरू देख्यो क्या मैले, परमै दुश्मन रहेछ भने। कहिल्यै केही कुरै नआउने, कहिल्यै कुरै खाका पनि नगर्ने। कुलमान दाईलाई मैले यति धेरै चाहेको मान्छे थियो, तर यति धेरै कप्टी हुनुहुन्छ दाई होइन, कसम एकदम कप्टी। न हामी जस्तो युवालाई एउटा जोस जाँगर दिने खालको स्टेटमेन्ट दिने, न बोल्ने नबोल्ने गर्ने, अँ भन्ने मानिदिनु पर्ने, झन् तेल लाएर मसारिदिनु पर्ने टाइपको दाई रहेछ होइन। त्यस कारणले गर्दाखेरि मैले भन्यो दम्ब र घमण्डले मान्छेलाई अगाडि बढाउँदैन, त्यसले सकाउँछ त दाईलाई त्यही कुराले सकाउँछ।
अरूको उतातिर कराउँदैछ, हामीलाई तपाईँहरूको कुरा काट्ने फुर्सद पनि छैन। र मैले चाहिँ गजबसँग चाहिँ आज खोलिदिएको पनि हो र त्यो कुरा चाहिँ भ्रमित कोही पनि नहुनु। दाईलाई पदमै कुरा नमिलेको भएर दाई त्यहाँबाट फायर हुनुभयो 100% पदमा, यो अरू कहीँ तपाईँ जानै पर्दैन। त्यस कारणले अब म त अरू धेरै त के भनौँ, मैले इन्टरभ्यूमा पनि यो कुराहरू क्लियर गरिदिएको छ, कुरा काटेको पनि होइन, केही पनि होइन, भएको कुरा जनतालाई म जतिको मान्छेले बुझाइदिएन भने सबैलाई भ्रममा चाहिँ राख्नु हुँदैन भन्ने छ माधुरीजी, सिधै कुरा त्यही हो।
सबभन्दा अहिलेको परिस्थितिमा बुझ्नुपर्ने भन्ने हिसाबको कुरो भनेको चाहिँ सिधा हिसाबले के भने पब्लिकले चाहेको व्यक्ति कुलमानजी हो, त्यसमा नो डाउट। कुलमानजी आफ्नै पार्टीबाट गएर चुनाव लडेर आउनुहुन्छ, यहाँ बसेर गरिदिनु भएको भएदेखि स्वागत योग्य काम भइसकिसकेको थियो, जनताले आश गरेको कुरा थियो, त्यसमा दुई मत कुरा हुँदै होइन। अहिले पनि कुलमान दाईलाई चाहिँ व्यक्तिगत हिसाबले उहाँले काम गर्न सक्नुहुन्न भन्ने विषयवस्तुमा त हामीहरूले त्यो प्रश्न चिन्ह खडा गरेकै होइन क्या।
होइन नि,
कुलमान आएर देश बनाउने काममा मद्दत गर्दैन भनेर भन्ने त प्रश्नै होइन नि त। उहाँ जहाँबाट आए पनि उहाँले चुनाव जितेर उहाँ एकैजना आउनुभयो भने पनि उहाँ देशको लागि चाहिने व्यक्ति हो, उहाँले काम गर्न सक्नुहुन्छ। तर प्रश्न अघि अजयजीले भने जस्तो हो, उहाँले लु भोलि उहाँको पार्टीले 5वटा सिट जितेरै आयो भने पनि तपाईँको भोलि त्यो 5वटा सिट राख्ने चाहिँ कहाँ त? त्यो 5वटा सिटले गर्ने ठाउँ पाउँछ चाहिँ के त? काहीँ न काहीँ कोही न कोहीसँग गएर मिल्नै पर्ला। अनि माथि केन्द्रमा गएर तपाईँको पार्लियामेन्टभित्र गएर मिलेर चाहिँ त्यो हङ पार्लियामेन्ट बनाउनु भन्दा त बरु एकलौटी आफ्नो अहिलेबाट चाहिँ गएर चाहिँ तपाईँको त्यो 5वटा सिट पनि गाभ्दाखेरि त 125 आउने ठाउँमा 130 हुन्छ नि त। त्यो हिसाबले गर्दा उहाँहरूलाई काम गर्न कति सजिलो हुन्छ। अनि डिभाइडेड बाहिर चाहिँ कुलमानजी जस्तो व्यक्ति एउटा के अरे प्रमुख कार्यकारीको जिम्मा लिएर चाहिँ एउटा तपाईँको मन्त्रालय सञ्चालन गरेर खाएर गर्दाखेरि चाहिँ तपाईँको त्यहाँबाट विकासको मूल फुट्ने होइन र भनेको क्या, rather than doing this joke thing भनेको जस्तो एकदमै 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 त्यो पब्लिकको इमोसनमाथि एकदम ठुलो गेम प्ले भयो क्या। यो चाहिँ एकदमै राम्रो कुरा भएन क्या। अनि हामी चाहिँ अनि रासपाले यो गर, कुलमानले यो गर भनेर उहाँहरू दुईजना बिचमा कन्फ्लिक्ट ल्याउने कुरा हामीहरूले गरेर हुनेवाला केही छैन। ठाउँमा पुग्ने व्यक्ति उहाँहरू हो, राजनीति गर्ने व्यक्तिहरू पनि उहाँ हो। तपाईँ हामीहरूले त उहाँहरूलाई त्यहाँ पुर्याउनु पर्छ भनेर भूमिका खेलिदिएको मात्रै हो। उहाँहरू त्यहाँ पुगिसकिसकेपछि गर्ने उहाँहरूले हो। हामीहरूलाई के छ त त्यसको? हामीहरूले त केही एक्सपेक्टेसन राखेर यो काम गरेको होइन नि त। देशलाई राम्रो होस्, देशलाई परिवर्तन हुन्छ भने हामी सबैले सुख पाउने हो भन्ने हिसाबले गरिएको मात्रै कुरा हो। भनेपछि त्यहाँमाथि पुग्ने व्यक्तिहरू त उहाँ हो भनेपछि उहाँहरू नै एक आपसमा प्रत्यक्ष हिसाबमा जनताले देखि देखि गेम प्ले गरिराख्नु भएको छ भने उहाँहरू आफू बन्नलाई आउनुभएको रहेछ, देश बनाउनलाई आउनुभएको रहेनछ। र अहिलेको परिस्थिति र अहिलेको समयमा देश बनाउनु पर्छ, त्यागेर केही चिज छोडेर भए पनि देशको मुद्दालाई चाहिँ सर्वोपरि गर्नुपर्छ भनेर देशको लागि मर्न खोजेको नेता भनेको एउटा चाहिँ रवि लामिछाने मात्रै देख्यो, अरू कुनै पनि देखेन। यो चाहिँ ध्रुव सत्य कुरा हो क्या, यो चाहिँ ध्रुव सत्य कुरा हो, देखिनु पर्ने हो नि। अहिलेको पब्लिकको डिमान्ड अनुसारले कुलमानजीहरूले पनि देखिनुपर्ने हिसाबको कुरो होइन। भोलिका कुरा राजनीतिक एउटा निर्णायक तपाईँको चाहिँ ठाउँमा पुगिसकिसके पछाडि उहाँहरूले भोलि त्यस पछाडि चाहिँ के गर्ने भनेर पार्टीका आन्तरिक कुराहरू अहिले नेपाली काङ्ग्रेसमा देखिरहेका छौँ त, हामीहरूले लडाइँ देखेको छैनौँ त। तपाईँको चाहिँ गर्नुपर्छ, तपाईँको चाहिँ अधिवेशन गर्नुपर्छ भनेर दुनियाँभर चलाएर गरिरहेको छन्। अधिवेशनको नाममा के के भइरहेको छ हामीहरूले देखेको छौँ त। कति वर्ष पुरानो पार्टी होला हेर्नुहोस् त। अनि 12 दिनभित्रमा त्यो यो गर्ने भनेपछि देश बनाउने हुटुटी चाहिँ होइन रहेछ। देश बनाउने हुटुटी भनेको चाहिँ एउटा रासपामा मात्रै छ र त्यो रासपाभित्रको नेता रवि लामिछाने जेलबाट निक्लेर एक दिन बिचरा चाहिँ के अरे तातो पानी खाएर नबसिकन चाहिँ तपाईँको चाहिँ स्वास्थ्य उसको राम्रो के भएको छ, एक वर्षसम्म जेलमा बस्दाखेरि एउटा डक्टरलाई गएर परीक्षण पनि नगराइकन चाहिँ विभिन्न ठाउँमा पुग्नेदेखि लिएर सारा संसार मिलाउने गरिएर बाहिर फुटेर निक्लेर चोइटो टुक्रो भएर निक्लेर जाने हो भने चोइटो चोइटोमै रहन्छ, भोलि माथि आउने ठाउँ हुँदैन। पब्लिकले बुझ्नुपर्छ, जनताले बुझ्नुपर्छ र भोट हाल्ने बेलामा चुनाव चिन्ह याद गर्नुपर्ने अवस्था चाहिँ अब पब्लिकमाथि छ। यहाँ व्यक्तिवादी मात्रै हेर्ने कुरो छैन, सैद्धान्तिक हिसाबले जाने हो र देश परिवर्तनको लागि हेर्ने हो भने जनताले हो त्यहाँमाथि पुर्याउने, जनताको हातमा छ सबै कुरा। हामी यहाँ व्यक्ति विशेष भरेर कसैको विषयमा कुरा गर्न नआउँ, उनीहरूले देखाउने खेल भनेको त्यति रहेछ भन्ने मात्रै हिसाबले हामीहरूले कुरा बुझ्नु पर्यो, अरू के भन्ने होइन त भन्नु त।
भएको कुरा त्यही हो। अब साथीहरूले जात धर्म होइन यस्तो कुरा लिएर तपाईँहरू अगाडि बढ्नुहुन्छ भने त्यो एकदमै गलत हो। अहिले त्यो हिसाबले चाहिँ चुनाव हुँदैन र युथहरू पनि त्यो हिसाबले लाग्दैन र साँच्चीकै जातित्वको आधारमा चाहिँ राजनीति गर्ने हो भने मैले 2 वर्ष अगाडिदेखि अभियान उठाउँदै गर्दाखेरि सबभन्दा पहिलो अभियान मैले बालेनकोबाट उठेको हो होइन। र बालेन एउटा तराई मुलुकबाट आएको मान्छेको अगाडि मैले किन उठाउनु पर्थ्यो होला होइन। मलाई त्यस्तो खालको मान्छे चाहिन्छ यो देशको लागि प्रधानमन्त्री। त्यसपछि मैले उठाएको प्रधानमन्त्रीको अर्को क्यान्डिडेट थियो हर्क सम्पाङज्यू, उहाँ राईको छोरो होइन। अर्को क्यान्डिडेट थियो तपाईँको कुलमान घिसिङ, उहाँ तमाङको छोरो। खै त श्रेष्ठको छोरो ल्याएर आउनुपर्छ भनेर मैले भनेको थिएँ र भने के, किनभने काम गर्ने मान्छे चाहिएको छ मलाई, देश बनाउने मान्छे चाहिएको छ।
नेभर।
कहाँ आयो जात, कहाँ आयो धर्म भने क्या। जो मान्छे यति सानो साङ्ग्रो अभियान लिएर तपाईँहरू हिँड्नु भएको छ भने तपाईँहरू कहीँ पनि पुग्नुहुन्न। मेरो चाहिँ कुरा त्यही नै हो। त्यस कारणले गर्दाखेरि सबै सम्प्रदायहरू, सबै जातित्वहरूले चाहिँ देश बनाउने एजेन्डा र भिजन भएको मान्छे को हो भनेर तपाईँहरू पछि हिँड्नु लाग्नुपर्छ र त्यो हिसाबले पनि जाने हो। र धेरै बहुधर्म बहुजाति भएको हाम्रो देशमा चाहिँ मेरो सिन्धुपाल्चोक जिल्लामा नै हेर्नुहुन्छ भने 36% बाहुल्यता तमाङ जातिको छ होइन। र म श्रेष्ठ जातिको त्यत्तिकै हामी मिलेर बसिरहेको ठाउँमा पनि, तर त्यहाँ धेरै जातित्वहरू तमाङ साथीहरूले पनि भन्नुहुन्छ रवि is good है, यत्तिको लिडरसिप चाहिँ चाहिन्छ है, यत्तिको डिसिजन पावर भएको मान्छे चाहिन्छ है।
बनाइदिनु, बनाइदिनु।
कमसे कम यार 2 मिनट रवि दाईसँग हामी भेटौँ भने त्यो 2 मिनटको कुराले जुत्ता मुजा कहाँ छ कसेर दौडिहालौँ जस्तो टाइपको बनाइदिन्छ क्या। नेतामा हुनुपर्ने गुण त्यो हो नि यार। कमसेकम रवि दाईसँग मैले 2 मिनट मात्रै गफ गरेँ भने दाई मलाई भयो भयो दाई भयो, म कुदिहाल्छु, दौडिहाल्छु, कहाँ छ गाडी स्टार्ट गरौँ, बाइक स्टार्ट गरौँ, जानुपर्छ सङ्गठन बलियो, त्यस्तो दिनुपर्छ क्या नेता भनिसकेपछि युवाहरूलाई क्या। त्यो खालको क्षमतावान भएको मान्छे हो नि त रवि लामिछाने त। अब कुलमान दाईसँग 4 घन्टा बस्यो भने केही निस्किँदैन क्या, यति कप्टी छ कि कसम अँ बोल्दै बोल्दैन आ आ औ औ भन्छ, अनि एउटा ऊर्जा पनि दिँदैन। अनि के चाहिँ हो त भन्यो भने सेलिब्रेटी जस्तो भयो भयो अर्को त्यस्तो हुन्छ यार। भुइँमा सुत्न रेडी हुनुपर्छ, मलमा सुत्न रेडी हुनुपर्छ, पानी खाएर लड्नु सक्ने क्षमता भएको मान्छे हुनुपर्छ क्या। किनभने त्यो मान्छेसँग हुन्छ देश बनाउने रोटी। यसो हेरौँ त रवि दाईसँग त्यही कुरा छ, 3 दिन पनि भोकै हिँड्नु सक्छ, गुन्द्रीमा पनि ओसेर लाग्यो भने त्यही पनि निदाउनु सक्नेछ। तर त्यो दाई त्यहाँनिर त्यो हामीले सेम गऱ्यो भने त्यहाँनिर लड्नु सक्ने कुलमान दाईको चाहिँ हैसियत छैन, त्यो छैन।
बनाइदिन्छ त।
त्यस कारणले हामीले के काँधमा बोकेर लगेर चाहिँ गतिमा राखिदिनु पर्ने, अनि बोकेर राख्दै त थियो नि। कमसेकम अर्काले बनाएको ठाउँमा तपाईँ आइदिनुहोस्, त्यसको तपाईँलाई आधी आधी हिस्सेदार, सेयर आधी आधी, यहाँबाट तपाईँ यो मन्त्री र यो पार्टीको पनि यो घरको पनि तपाईँ चाहिँ माथि सेकेन्ड लाइनमा है, तपाईँ वरिष्ठ उपसभापति है, तपाईँ यत्रो अपर्च्युनिटी कसले दिन्छ भने तपाईँलाई कहाँ दिन्छ क्या? अब थाहा पाउनुहुन्छ नि त्यसपछि जब मान्छे तल झरेर आफ्नो लेभलमा आउँछ नि, त्यसपछि झल झल सम्झिनुहुन्छ। मैले त केही भनेन, मरेपछिको औषधि काम छैन साथीहरू, बाँच्दै गर्ने हो, बाँच्दै गर्ने हो क्या, बाँच्दै कति मात्रै औषधि गर्ने, कति मात्रै औषधि गर्ने यार।
एब्सोल्युटली।
हामीले सम्झाउनु पर्ने हो त त्यो लेभलको मान्छेलाई। त्यस कारणले गर्दाखेरि दुश्मनी कोही पनि होइन, किनभने एउटा चुलो तयार हुनलाई 3टा खुट्टा चाहिन्छ, ओदान भन्छ त्यसलाई गाउँमा। त्यो ओदान हामीले भेटाएको थियौँ। 3टा चुलोमा एउटा चुलोमा 3टा खुट्टा, एउटा बालेन, एउटा रवि, एउटा कुलमान, यस्तो बलियो खुट्टा हामीले देखेको थियो र ढ्याक्क लाएर हामी रेडी भएको थियो। भनिसकेपछि उहाँले यति किरकिर किरकिर गर्नुभयो कि क्यान्सरै जस्तो खटिरालाई कोट्याइ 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 पिलो बन्छ, पिलोलाई कोट्याइ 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 त्यो क्यान्सरमा परिणत हुन्छ भन्थ्यो, ठ्याक्कै त्यस्तै रहेछ। त्यस कारणले त्यो चिज निक्लेकै राम्रो छ भन्ने भयो अहिले चाहिँ, किनभने त्यसले भोलिदेखि विवादको विवाद, यो घर झगडा चाहिँ मिलाउनु एकदमै गाह्रो हुन्छ, बाहिरको झगडा बरु मिलाउन सक्छ क्या। ए माधुरीजी यस्तो होइन, तपाईँहरू यसरी होइन है माधुरीजी, बाहिरबाट चाहिँ अलिकति तपाईँहरूको चाहिँ अलिकति विरोध पनि आइराखेको छ माधुरीजी, तपाईँको पनि अलिकति गल्ती रहेछ, उहाँको पनि अलिक गल्ती रहेछ, यसरी बसिदिनु भने त तपाईँहरू त कन्भिन्स हुनसक्छ क्या। तर घरको झगडा चाहिँ मिल्दै नमिल्ने के, घरको झगडा त प्रायः मान्छेलाई मिलाउनै सक्दैन क्या।
गाह्रो।
किटिर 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 बिहान आए पनि न्यु खोज्छ, बेलुका आए पनि न्यु खोज्छ, ए जस्तै काम त्यस्ता मान्छे बरु नराखेकै बरु व्यस्त भयो त अब घर त आनन्द भयो होला नि। त्यस कारणले गर्दाखेरि एउटा कुरा के छ भने देश बनाउने कितामा त रवि लामिछाने आइसकेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चीकै चौथो शक्तिलाई पहिलो शक्तिमा लाने भनेर सारा जनताले भनिसकेका छ। बालेन जस्तो घमण्ड दम्ब भएर बसेको मान्छे सुद्धा पनि आज रवि लामिछानेसँग मिलेर चुनावी क्याम्पेनिङमा अगाडि बढिसक्यो यार, आज झापातिर लागिसक्यो भनेपछि ती दाइलाई त यति सजिलो थियो कि आमामामा तपाईँ जतिको मान्छे त यति सजिलो थियो, उमेरले पनि पाएको रवि दाई भन्दा पनि दाई, यतापट्टि चाहिँ बालेन भन्दा पनि दाई, साँच्चीकै प्रशासनमा 30 वर्ष मजाले चलाएर आएको मान्छे, ए तपाईँलाई त नमान्ने केलाई घिउ पर्दैन भन्थ्यो, ठ्याक्कै त्यो भयो। त्यस कारणले म चाहिँ विरोध गरे होइन, सम्झाएको मात्रै हो। भोलि साँच्चैकै चारै पाँचै सिट उहाँहरूले ल्याउनु भयो भने त्यो सिट चाहिँ रवि दाईलाई लिएर दिएला जस्तो लाग्दैन, उतै पुरानै दलतिर चाहिँ उहाँहरूले बरु थप्देला जस्तो मलाई लाग्छ। किनभने उहाँहरूको सोच र विचार चाहिँ पुरानो भन्दा पनि तल्लोसम्म भएको रहेछ। हामीले के परिवर्तन पाउने दाई तपाईँहरूबाट? चान्सै छैन क्या तपाईँहरूबाट। यो देशमा गाह्रो तपाईँहरूलाई नै हुन्छ भन्ने कुरा। भोलि रवि दाईले सरकार बनायो भने त ठिक छ है, उहाँले त कसैसँग प्रतिशोध लिँदैन क्या, उहाँले हो।
होइन, अहिलेसम्म पनि त कहाँ बोल्नु भएको छ त? कसैलाई गाली नगर्नु नै भन्नुभएको छ। गाली, यो गाली हुँदा पनि होइन क्या, यो चित्त दुखाइ हो नि त।
अनि यो त गाली हुँदैन, यो त सत्य तथ्य फिल्टर डिबेट हो, यो सबैले सुन्नुपर्ने हो यो।
यो चित्त दुखाइ हो क्या। यहाँ कुनै पार्टीलाई लिएर बोलेको कुरै होइन, यो पब्लिकको चित्त दुखाइ हो। पब्लिकले गुनासो गर्नु नपाउने त?
किन नपाउने यार?
एउटा आशा लाग्दो व्यक्तिहरूको खेल यस्तो देखिन्छ भने, एउटा आशा गरेको देशले आशा गरेको व्यक्तिहरूको आन्तरिक खेलै यस्तो प्रकारको देखिन्छ भने यो पब्लिकको सेन्टिमेन्टसँग खेल्ने अधिकार छैन नि त उहाँहरूलाई।
अनि यो सरासर एकदम 100% सरासर होइन, यति धेरै तपाईँहरूले हामीलाई माथि लात हान्नु भएको छ।
हिजो अनि होइन, हिजो उहाँहरू एकजुट भइसक्दाखेरि उहाँहरूलाई बोक्नका लागि रेडी भएर बसेको पब्लिक तपाईँ हामीहरू डिभाइडेड हुनु परेन आज आएर। अनि हामीलाई चाहिँ के आधारले डिभाइड गरेको त नि उहाँहरूले? त्यो अधिकार चाहिँ उहाँहरूलाई कसले दियो त?
त्यही त, अनि हो नि, अनि जे मन लाग्यो जे दिमागमा आउँछ त्यही गरिदिने क्या।
त्यसो भएदेखि त हामी त एकजुट भइसकेको हो नि त। अनि पब्लिकलाई यसरी बारम्बार अनि त्यहाँबाट ल भोलि कुलमान दाईको प्यानलमै भएको मान्छे पनि चाहिँ तपाईँको चित्त नबुझेर अर्को प्यानलपट्टि लाग्ला अरे, अनि उहाँसँग पनि त पछाडिपट्टि उहाँको पनि जनता होला नि त। अनि जनताको काम चाहिँ डिभाइडेड हुने मात्रै हो त। यो त माग थियो नि त जनताले, जनताको माग थियो नि त, you guys has to be together, go ahead, we are with you भनेर चाहिँ सपोर्ट गरेको थियो नि त। सपोर्ट गरेर पब्लिकले चाहेको, पब्लिकले डिमान्ड गरेको पार्टी थियो नि त। बारम्बार किन भनिराखेको थियो त? बालेन, हर्क, गोपी हमाल, के अरे चाहिँ तपाईँको चाहिँ कुलमान चाहिँ एकै ठाउँमा आउनुपर्छ, तपाईँहरू हो देशको अबको आशा भनेको। अनि उहाँहरू चाहिँ इन्डिभिजुअल किन जान खोजिराखेको त त्यसो भएदेखि त? अनि भागबन्डे चाहिएको 5 वर्ष उहाँहरूले चाहिँ कम्प्रोमाइज गर्न नहुने त्यसो भएदेखि। अनि जनता चाहिँ उहाँहरूले जता जता भन त्यतै त्यतै कुदिनु पर्ने। उहाँहरू चाहिँ 5 वर्षको लागि मानिलिउँ ल ठिक छ, पद ओहदा डिमान्ड आफ्नो माग पुरा भएनन् रे, ल 5 वर्ष उहाँहरूले कम्प्रोमाइज गरेर यथावत हिसाबमा काम गरेर 5 वर्ष चाहिँ देशको काम गरेर देखाइदिएदेखि पद आफै आइहाल्थ्यो नि। एकदमै नहुने कुरा के यो। एनिवे डमरजी, हजुर बोल्ने हो कि?
त्यही भएर।
हजुर एकछिन बोल्नु न त ल।
अहिलेको त्यही त अब राजनीति यस्तै उस्तै गज्याङ गुजुङ गज्याङ गुजुङ छ। मैले पहिलेदेखि भनेको थिएँ, यो चाहिँ नयाँ पार्टी खोल्ने विषयमा चाहिँ मेरो पहिल्यैदेखिको असहमत हो। जब नेपालमा चाहिँ राजनीतिक दलहरू नयाँ।